अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प के उनी नोबेल शान्ति पुरस्कारतर्फ अघि बढिरहेका छन् कि यो केवल शक्ति सन्तुलनको ठूलो खेल हो? यस शुक्रबार अलास्कामा अमेरिकाको राष्ट्रपति ट्रम्प र रसियाको राष्ट्रपति भ्लादिमिर पुटिनको द्विपक्षीय वार्ता हुँदैछ। व्हाइट हाउसका अनुसार यो वार्ता पूर्णतः एक्ला एक्लै हुनेछ र कुनै सल्लाहकार नराखी ट्रम्प र पुटिनले भेट गर्नेछन्। युएस प्रेस सेक्रेटरी क्यारोलिनका अनुसार यो युद्धमा संलग्न केवल एउटा पक्ष मात्र वार्तामा हुनेछ भनेर भनिएको छ। यसको अर्थ युक्रेनको उपस्थितिको बिना नै युक्रेनको भविष्यको बारेमा कुरा हुन सक्छ। व्हाइट हाउसले यसलाई सुनाइ अभ्यास, लिसनिङ एक्सर्साइज भनेर जनाउँदैछ। ट्रम्पले यो युद्ध कसरी अन्त्य गर्न सकिन्छ भन्ने बुझ्न चाहेका छन्, तर रुसको माग स्पष्ट छ। दोनेत्स्क, खेरसाङ, लुहान्स्क र जापोरोजिया क्षेत्र युक्रेनले छाड्नुपर्नेछ। यी क्षेत्रहरू 2022मा युद्ध सुरु भएपछि रुसले कब्जा गरेर आफूमा मिलाएको थियो। युक्रेनका राष्ट्रपति जेलेन्स्की भन्छन्, हामी हाम्रो भूमि आक्रमणकारीलाई दिने छैनौँ। तर ट्रम्पका अनुसार केही भूमि साटासाट हुनेछ। उनकै शब्दमा, "There will be some land swapping going on for the good of Ukraine, good stuff, not bad stuff, also some bad stuff for both." ट्रम्पले पुटिनलाई भेट्नु अघि युरोपियन नेताहरूसँग वार्ता गरेका छन्। सो वार्तापछि फ्रान्सको राष्ट्रपति इमानुएल म्याक्रोन भन्छन्, गम्भीर रूपमा कुनै भूमि साटासाटको योजना छैन र युक्रेनको राष्ट्रपति बिना क्षेत्रीय मुद्दा वार्तामा आउने छैन। ट्रम्प र पुटिन बीचको यस भेटले भूराजनीतिक रूपमा ठूलो असर पार्नेछ। यसले देशहरूलाई दशकौंसम्म पनि असर पार्न सक्नेछ। युक्रेनको उपस्थिति बिना यदि ट्रम्प र पुटिनले मात्रै जमिनको बाँडफाँडमा हिस्सा लिए भने यो अन्तर्राष्ट्रिय कानुनको पनि उल्लङ्घन हुनेछ। तर यी सबका विपरीत अर्को एउटा विषय पनि रहेको छ। डोनाल्ड ट्रम्पले आफूलाई विश्व शान्ति दूतको रूपमा देखाउने प्रयास गरिरहेका छन्। जुनमा भएको भारत पाकिस्तान बीचको द्वन्द्वमा आफूले हस्तक्षेप गरेर अन्त्य गरेको डोनाल्ड ट्रम्पले दावी गरेका थिए। यसमा भारत सरकारद्वारा इन्कार गरिए तापनि पाकिस्तान सरकारले भने डोनाल्ड ट्रम्पलाई नोबेल पिस प्राइजको लागि नोमिनेट गरेको थियो। डोनाल्ड ट्रम्पले 30 वर्ष लामो अर्मेनिया र अजरबैजानको द्वन्द्वलाई समेत अन्त्य गराउनको लागि भूमिका खेले र अर्मेनिया र अजरबैजानका राष्ट्र प्रमुखहरूले जोइन्ट स्टेटमेन्ट नै जारी गरेर डोनाल्ड ट्रम्पलाई नोबेल पिस प्राइजको लागि नोमिनेट गर्ने भनेर प्रतिबद्धता जनाए। यही अगस्त 7मा कम्बोडियाका प्रधानमन्त्री हुन मानेटले थाइल्यान्डसँगको सीमा द्वन्द्व रोक्न ट्रम्पको प्रमुख भूमिका रहेको भन्दै उनलाई नोबेल पिस प्राइजको लागि नोमिनेट गरे। यदि ट्रम्पले रुस युक्रेन युद्धमा कम्तीमा आंशिक समाधान ल्याउन सके भने पनि उनको नोबेल शान्ति पुरस्कारको सम्भावना निकै बलियो भएर जानेछ। अब प्रश्न रहनेछ, के यो वास्तवमै शान्तिको बाटो हो कि केवल सिमाना र शक्ति सन्तुलनको नयाँ खेल? एङ्करेजको यो वार्ताले शान्तिको ढोका खोल्न सक्छ अथवा भूमि साटासाटको नैतिकताको प्रश्न वा अन्तर्राष्ट्रिय कानुनमा नयाँ विवादको सुरुवात? यो शुक्रबार ट्रम्प र पुटिन भेट्दैछन्। विश्वले हेर्नेछ र इतिहासले निर्णय गर्नेछ।